आज 2082 साउन 1 गते मैले हालसालै लेखेको कविता स्मृतिमा बा, म पनि बा जस्तै भएछु भन्ने शीर्षकमा कविता वाचन गर्दैछु। यो मैले केही दिन अगाडि लेखेको कविता हो। बाको फोटो र सँगै राखेको ऐना। बाको फोटो हेर्छु र ऐनामा म आफैलाई हेर्छु। यस्तो लाग्छ बा ऐनामा देखिनु भएको छ। मुज्जा परेको अनुहार, चाउरी परेको निधार, खोपिल्टा परेका गाला अनि धर्का परेका आँखा, ठ्याक्कै उस्तै, त्यो त मै पो रहेछु। समय बाको थियो, टाउकोमा ऋणको भारी बोकेर कहिले मधेस, कहिले पहाड, कहिले यो घर, कहिले ऊ घर, कति कुरा भन्नुभयो, कति कुरा मनमै लुकाउनुभयो, कति कुरा टार्नुभयो, कति कुरा आँसुमै झार्नुभयो। टोपीमा माटो बोकेर बिरुवा उमार्नुभयो, शिक्षाको टेको लगाएर छोराछोरी सपार्नुभयो, बाह्रै महिना पसिना बगाएर हामीलाई पाल्नुभयो, देश दुनियाँ सिकाएर जीवनको साँचोमा ढाल्नुभयो। कति गाह्रो थियो फलाम गालेर आकृति बनाउन, झनै गाह्रो थियो विभेद ढालेर आत्मसम्मान जगाउन। तैपनि गोरखपुरको रेल चढेर बा लाहुर जानुभयो, देश र परिवेश छोडेर विदेशको हन्डर खानुभयो। कामको भारी, बडे बाबुको गाली, परिवारको चिन्ता, बिरानोहरूबाट निन्दा, अपमानको घाउ, जीवन मरणको दाउ, बग्रेल्ती सहर भएको ठाउँ, आफू हुर्केको गाउँ, यस्तै चक्रमा पिल्सिएको बाको जिन्दगानी। अहिले ऐना हेर्दा त्यही प्रतिबिम्ब देख्छु आफूभित्र। उस्तै उस्तै अलिअलि समयले बदलिएको परिस्थिति, त्यस्तै त्यस्तै केही केही भोगाइले भड्किएको मनस्थिति, केही दिएर सबै लुटे जस्तो, सबै दिएर जीवन खोसे जस्तो, आफ्नै छाया पनि पर पर भागे जस्तो, आफ्नै झ्यालमा पनि बलियो चुकुल लागे जस्तो, उस्तै अनुहार उस्तै प्रतिबिम्ब, टाउकोमा केही ऋणको भारी बोकेर कहिले मधेस कहिले पहाड, त्यही चक्र, कहिले यो घर कहिले त्यो घर। बाले जस्तै केही कुरा हाँसोमा लुकाउँछु, केही कुरा आँसुमा सुकाउँछु, केही कुरा अक्षरमा बुन्छु, केही कुरा शब्दमा उन्छु, आखिर म पनि बा जस्तै भएछु। सबैले भन्छन् मेरो हाँसो त झन् बाको जस्तै छ रे, जीवनको गति पनि उस्तै छ रे, आँसु लुकाएर पनि मिठो हाँसो हाँस्न सक्ने, आफू टुटेर पनि अरूको जीवन गाँस्न सक्ने, अक्करमा अड्किएर पनि उन्मुक्त फुल फुल्न सक्ने, औँसीमा बिलाएर पनि जुन जस्तै चम्किन सक्ने। आखिर म पनि बा जस्तै भएछु, आखिर म बा गोता गएछु। समय घर्किँदै जाँदा आफ्नै सिमाना च्यापिँदै गए जस्तो, आफ्नै सम्बन्ध च्यातिँदै गए जस्तो, बाले गरेको प्रहार मैमाथि झरे जस्तो, बाले भोगेको अपमान मैमाथि सरे जस्तो, अरूलाई टेको लाउँदा लाउँदै आफ्नै टेको फुत्किए जस्तो, अरूको मन दुख्ला भन्दा भन्दै आफ्नै मन सकिए जस्तो, पसिनाको प्रत्येक बुँद यत्तिकै नासिए जस्तो, जमिन मुनि इमारत बेसरी भासिए जस्तो, आकाशबाट एउटा तारा मैतिर खसे जस्तो, बाको आकाशवाणी मेरो आत्मामा पसे जस्तो, आखिर म पनि बा जस्तै भएछु, आखिर म बा गोता गएछु। धन्यवाद।